हेलो एभ्रिवान, मैले लास्ट टाइम नानीको लागि चाउलोको रेसिपी सेयर गर्दा हजुरहरू धेरैजनाको लागि हेल्पफुल भएको थियो र मन पराइदिनु भएको थियो। त्यही भएर आज सिरियल पाउडर बनाउँदाखेरि पनि यसको रेसिपी सेयर गर्न गइरहेको छु। मखाना, चिउरा, ओट्स, साबुदाना र थोरै काजु र बदाम लिएको छु। हजुरहरूले अरू नट्सहरू एड गर्दा पनि हुन्छ। अनि सबैलाई यस्तै यस्तै क्वान्टिटीमा लिनुहोला। अनि यसलाई चाहिँ ड्राई रोस्ट गर्ने। मैले चाहिँ यो सबै थोकलाई छुट्टा छुट्टै भुट्छु, किनभने सबैलाई भुटिन अलग अलग टाइम लाग्छ नि त। अनि अलिक धेरै क्वान्टिटी पनि छ। हजुरहरूले थोरै क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ भने एकैचोटि भुट्दा पनि हुन्छ। साबुदाना चाहिँ भुटिसके पछाडि कस्तो मजाले क्वान्टिटी बढ्छ अनि मजाले फुल्लिन्छ क्या। हेर्नुहोस् त कस्तो मजाले फुल्लिएको छ। अनि यो मखाना चाहिँ कसरी पाको भनेर थाहा पाउनको लागि चाहिँ यसलाई भुटिसकेपछि यसरी क्रस गर्दाखेरि मजाले फुट्छ क्या। हेर्नुहोस् त कस्तो मजाले फुटेको छ। अनि यो काजु र बदाम चाहिँ भुटिसके पछाडि बदाम पड्किन्छ त हजुर सबैलाई थाहा नै छ होला। अनि सबै थोक भुटिसके पछाडि मजाले सेलाउनलाई छोडिदिने। यसलाई सेलाउनलाई छोडिदिएन, तातो तातो मन तातोमा ग्राइन्ड गर्यो भने चाहिँ सबै डल्ला पर्दो रहेछ क्या। अनि मजाले सेलाएर ग्राइन्ड गर्दा चाहिँ कस्तो मजाले पिसिने, मसिनो गरी पिसिँदो रहेछ। ग्राइन्ड गरिसकेपछि चाहिँ यसलाई मजाले चाल्ने। यो सिरियल पाउडर चाहिँ वेट गेनको लागि एकदम राम्रो हुने रहेछ। मैले चाहिँ 1.5 महिनादेखि मेरो नानीलाई यही खुवाइरहेको छु। यो मेरो सेकेन्ड टाइम हो। यो लेफ्ट ओभरलाई पनि पिसेर फेरि चाल्ने। अनि यो नट्सहरू चाहिँ मजाले सेलाए पछाडि मात्रै पिस्ने। यो हेर्नु त मजाले सेलाए पछाडि पिस्दा चाहिँ कस्तो मजाले फाइन पाउडर हुन्छ क्या, डल्ला एउटा पर्दैन। अनि त्यसलाई पनि चालेर मिक्स गरिदिने। यो सिरियल पाउडरलाई चाहिँ एयरटाइट कन्टेनरमा स्टोर गरेर राख्दा 1-1.5 महिनासम्म युज गर्न सकिन्छ। होप यो भिडियो हजुरहरूको लागि हेल्पफुल भयो। Thanks for watching everyone.